मोक्ष हिन्दू धर्ममा अत्यन्तै महत्त्वपूर्ण र गहिरो अर्थ बोकेको अवधारणा हो। प्राय मोक्षलाई मुक्तिका रूपमा बुझिन्छ। हिन्दू धर्मको विशाल र विविधतापूर्ण परिदृश्यमा मोक्ष प्रत्येक साधकको लागि सर्वोच्च आध्यात्मिक आकांक्षा हो। यसको महत्व धार्मिक कट्टरताका सीमाहरूभन्दा बाहिर फैलिएको छ, जसले परम सत्य र मानव अस्तित्वको उद्देश्यतर्फको एक सार्वभौमिक खोज प्रस्तुत गर्छ। के है त मोक्ष? के होला मोक्षको अर्थ? कसरी प्राप्त गर्न सकिन्छ त मोक्ष? आउनुहोस् चर्चा गरौं। मोक्षको सार। मोक्ष जन्म र मृत्युको चक्र अर्थात् संसारबाट मुक्ति पाउने अवस्था हो। यो आत्माको यात्राको पराकाष्ठा हो, जहाँ आत्माले आफ्नो शाश्वत स्वरूप आत्माको अर्थात् स्वरूपको बोध गर्छ र परब्रह्मसँग विलय हुन्छ। यस अवस्थामा आत्मा भौतिक शरीरको सीमाबाट मुक्त हुन्छ र सबै प्रकारका पीडा, इच्छाहरू र आसक्तिहरूभन्दा पर पुग्छ। मोक्ष केवल पुनर्जन्मको चक्रबाट भाग्ने कुरा होइन, यो एक गहिरो जागरणको अवस्था हो, सर्व प्राणीहरूको आपसी सम्बन्धको अनुभूति र परमात्मासँग एकताको अनुभव हो। मोक्षको महत्व। दुःखको अन्त। मोक्षले संसारिक पीडाहरू र जीवनका सङ्घर्षहरूको अन्त गर्छ। यसले जन्म, बुढ्यौली, रोग र मृत्युदेखि व्यक्ति स्वतन्त्र हुन्छ र शाश्वत शान्ति तथा आनन्द प्राप्त गर्छ। सच्चा स्वको बोध। मोक्षले व्यक्तिलाई आफ्नो वास्तविक स्वरूप भौतिक शरीरभन्दा परको चेतन अस्तित्वप्रति जागृत बनाउँछ, जसले गहिरो आन्तरिक शान्ति र सन्तुष्टि ल्याउँछ। कर्मबाट मुक्ति। मोक्ष प्राप्त भएपछि कर्मको बन्धन, कर्महरूको सञ्चय र तिनको प्रभाव समाप्त हुन्छ। आत्मा पुराना कर्महरूको परिणामबाट मुक्त भएर भौतिक सीमाभन्दा माथि उठ्न सक्छ। आध्यात्मिक परिपूर्ति। मोक्ष आध्यात्मिक यात्राको सर्वोच्च लक्ष्य हो, जसले जीवनमा पूर्णता र उद्देश्यको अनुभूति दिलाउँछ। अज्ञानको अन्त। मोक्ष अविद्याको अन्त हो, जहाँ व्यक्ति परम सत्यको अनुभूति गर्छ र भ्रमहरू हटेर वास्तविकताको गहिरो बोध प्राप्त हुन्छ। परमात्मासँग एकता। मोक्षले व्यक्तिलाई सार्वभौमिक चेतनासँग विलय गर्न दिन्छ। यो सबै द्वैतताबाट परको अवस्था हो, जहाँ साधक सम्पूर्ण सृष्टिसँग एकता अनुभव गर्छ। शाश्वत आनन्द। यो अनन्त सुखको अवस्था हो, जहाँ आत्मा सम्पूर्ण पीडाबाट मुक्त हुन्छ र अमूल्य आनन्द प्राप्त गर्छ। मोक्ष प्राप्त गर्ने मार्गहरू। हिन्दू दर्शनमा मोक्ष प्राप्त गर्न विभिन्न योगका मार्गहरू छन्, जसले मानिसका विभिन्न स्वभावहरूलाई समेट्छन्। कर्म योग निस्वार्थ रूपमा कर्तव्य पालन गर्ने मार्ग, जसमा फलको चिन्ता नगरी कर्म गरिन्छ। भक्ति योग परमात्माप्रति प्रेम र भक्ति प्रदर्शन गर्दै जीवनका सबै पक्षमा दिव्यता देख्ने मार्ग। ज्ञान योग दार्शनिक अनुसन्धान र आत्मज्ञानको माध्यमबाट शाश्वत सत्यको खोज गर्ने मार्ग। ध्यान योग ध्यान र एकाग्रता मार्फत मनलाई अनुशासित गरी परमात्मासँग सीधा सम्पर्क गर्ने मार्ग। यी प्रत्येक मार्गले मोक्ष प्राप्त गर्ने फरक दृष्टिकोण प्रदान गर्छन्, जसले विभिन्न प्रवृत्तिका साधकहरूलाई समेट्ने एक समग्र आध्यात्मिक रूपरेखा बनाउँछ। हिन्दू धर्ममा मोक्षको भूमिका। मोक्षको अर्थ केवल व्यक्तिगत मुक्ति मात्रै होइन, यसले हिन्दूहरूले जीवनको उद्देश्य, अस्तित्वको प्रकृति र ब्रह्माण्डसँगको सम्बन्धलाई कसरी बुझ्दछन् भन्ने कुरालाई आकार दिन्छ। यो आध्यात्मिक यात्राको अन्तिम गन्तव्य हो, जसले मानव जीवनको प्रत्येक पक्षलाई अर्थ र दिशा दिन्छ। मोक्ष हिन्दूहरूलाई धार्मिकता, नम्रता र करुणापूर्ण जीवन बिताउन प्रेरित गर्छ। यसले निस्वार्थ सेवा र फलको अपेक्षा बिना गरिएको कर्मलाई मुक्तितर्फको एक कदमको रूपमा प्रोत्साहन गर्छ। यो संसारको क्षणिक प्रकृतिको स्मरण गराउँदै मानिसलाई शाश्वत र स्थायी मूल्यहरूमा केन्द्रित हुन प्रेरित गर्छ। यसबाहेक मोक्षले एकता र करुणाको भावना पनि बढाउँछ। जब एकले सबै प्राणीहरूबीचको आपसी सम्बन्ध अनुभूत गर्छ र अहंकारभन्दा पर जान्छ, तब त्यो प्राकृतिक रूपमा दयालु र समरस समाज निर्माणतर्फ अग्रसर हुन्छ। निष्कर्ष। मोक्ष हिन्दू धर्ममा आध्यात्मिक उपलब्धिको शिखर हो, मुक्ति, आत्मज्ञान र परमात्मासँग एकताको अवस्था। यसको महत्व अत्यन्त गहिरो छ, जसले यसलाई खोज्नेहरूको जीवन दृष्टि, मूल्य र कार्यहरूमा प्रभाव पार्छ। व्यक्तिगत मुक्ति मात्र नभई मोक्ष धार्मिकता, करुणा र एकताको मार्ग उजागर गर्छ, जसले व्यक्ति र समाज दुवैको जीवनलाई समृद्ध बनाउँछ। हिन्दू धर्ममा मोक्ष परम मुक्ति, संसार, जन्म मृत्युको चक्रबाट मुक्ति, आत्मबोध, आफ्नो वास्तविक स्वरूपको खोज, आध्यात्मिक पूर्ति, मानव जीवनको सर्वोच्च लक्ष्य प्राप्त गर्नु, कर्म योग, निस्वार्थ कर्मको मार्ग, भक्ति योग, प्रेम र समर्पणको मार्ग, ज्ञान योग, आत्मज्ञान र दर्शनको मार्ग। ध्यान योग, ध्यान र साधनाको मार्ग। आन्तरिक शान्ति, आध्यात्मिक जागरणबाट प्राप्त शान्ति। शाश्वत आनन्द, अनन्त सुख र सन्तोषको अवस्था। कर्मबाट मुक्ति, पुराना कर्मका प्रभावबाट छुटकारा। अतिक्रमण, भौतिक सीमाहरूबाट माथि उठ्नु। ईश्वरसँग एकता, ब्रह्मसँग विलय। मोक्षको महत्व, हिन्दू दर्शनमा यसको गहिरो मूल्य। दुःखको अन्त, जीवनका पीडाहरूको अन्त्य। एकता र करुणा, सबै जीवहरूप्रति एकताको भावना। मोक्षका मार्गहरू, आध्यात्मिक मुक्ति प्राप्त गर्ने विभिन्न उपायहरू। जीवनको उद्देश्य, मोक्षद्वारा जीवनको वास्तविक अर्थ पत्ता लगाउने। मोक्षको दर्शन, हिन्दू दृष्टिकोण र मूल्यहरूमा यसको प्रभाव। धर्म, मोक्षतर्फ लाने आध्यात्मिक मार्ग।